स्वागत छ साथीहरू, यो सबै फिल्महरू हिन्दीमा अभाइलेबल छन्, जसको वेबसाइट लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् जानुहोस् टप 5 भ्याम्पायर मुभीको बारेमा, जुन तपाईँले फुर्सदको समयमा इन्जोय गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल बटनमा दबाइदिनु होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला। आउनुहोस् साथीहरू, आजको टप 5 भ्याम्पायर मुभीको काउन्टडाउन सुरु गरौँ। टप 5 यानि कि पाँचौँ नम्बरमा पर्न सफल मुभीको नाम हो Twilight series. Romance, fantasy, action एक्टिभिटिजमा आधारित यो फिल्मको फर्स्ट पार्ट 2008मा रिलिज भएको थियो। फिल्मको सुरुवात एडवर्डबाट हुन्छ, जो एक भ्याम्पायर हुन्छन्। कलेजमा बेला नामको एउटा केटीसँग भेट हुन्छ र पछि उनीहरूमा मायामा पर्दछन् र त्यति नै बेला बेला केही नराम्रा भ्याम्पायरहरूसँग भेट गर्दछिन् र भ्याम्पायरले बेलालाई मारेर रगत पिउन चाहन्छन्। अब फिल्ममा एडवर्ड बेलालाई बचाउन सक्छन् कि सक्दैनन् भन्ने पुरै जान्नको लागि पुरा मुभी हेर्नुपर्ने हुन्छ। फिल्मलाई आइएमडिबीले 5.2 को रेटिङ दिएको छ। काउन्टडाउनमा पर्न सफल चारौँ नम्बरको मुभी हो Abraham Lincoln Vampire Hunter. Action, horror, fantasy एक्टिभिटिजमा आधारित यो फिल्म 2012मा रिलिज भएको हो। फिल्मको सुरुवात हुन्छ एब्राहिम लिङ्कनको बचपनबाट, जबकि एक भ्याम्पायरले उनको आमालाई मारिदिन्छ। त्यो भ्याम्पायरको नाम हुन्छ ज्याक स्पट। लिङ्कन ठुलो भएर भ्याम्पायर हन्टर बन्छन् बदला लिनको लागि। अब एब्राहिम लिङ्कनले कसरी ज्याक स्पटसँग बदला लिन्छन् त जान्नको लागि यो फिल्म पुरा हेर्नुपर्ने हुन्छ, जसलाई आइएमडिबीले 5.9 को रेटिङ दिएको छ। काउन्टडाउनको तेस्रो नम्बरमा पर्न सफल मुभी हो भ्यान हेल्सिङ। होरर फ्यान्टेसी एक्टिभिटिजमा आधारित यो फिल्म 2004मा रिलिज भएको थियो। फिल्मको सुरुवात हुन्छ भ्यान हेल्सिङबाट, जो मोन्स्टर हन्टर हुन्छन्। मोन्स्टरलाई मार्नको लागि उसलाई टास्पेनिया नामको सहरमा पठाइन्छ, किनकि त्यहाँको भ्याम्पायर एकदम ताकतवर र धेरै तबाही मचाइरहेका हुन्छन्। भ्यान हेल्सिङले त्यहाँको मान्छेहरूलाई बचाउन सक्छन् कि सक्दैनन् जान्नको लागि हेर्नुपर्ने हुन्छ मुभी भ्यान हेल्सिङ। यो मुभीलाई आइएमडिबीले 6.1 को रेटिङ दिएको छ। काउन्टडाउनको दोस्रो नम्बरमा पर्न सफल मुभी हो Day Breakers. Horror, fantasy, science fiction एक्टिभिटिजमा आधारित यो फिल्म 2009मा रिलिज भएको थियो। फिल्मको सुरुवात एउटा यस्तो ठाउँबाट हुन्छ जहाँका मान्छेहरू भ्याम्पायरमा बदलिरहेका हुन्छन्। फिल्ममा एक रिसर्च गर्ने रिसर्चरले दुनियाँलाई बचाउन खोज्छ। लास्टसम्म के उसले दुनियाँलाई भ्याम्पायरबाट बचाउँछ त जान्नको लागि पुरै फिल्म हेर्नुपर्ने हुन्छ। यो फिल्मलाई आइएमडिबीले 6.4 को रेटिङ दिएको छ। नम्बर वानमा पर्न सफल मुभी हो Underworld series. Action, fantasy, thriller एक्टिभिटिजमा आधारित यो फिल्मको पहिलो पार्ट 2003मा रिलिज भएको थियो। फिल्मको सुरुवात हुन्छ भ्याम्पायर र वाइल्ड वुल्फबाट, जसको धेरै समयदेखि लडाइँ भइरहेको हुन्छ। यिनैबीच सेलिना नामको केटीले एउटा डक्टरलाई बचाउँछ वाइल्ड वुल्फबाट। फिल्मको लास्टसम्म वाइल्ड वुल्फ किन डक्टरको पछि परिरहेका छन् जान्नको लागि यो फिल्म हेर्नुपर्ने हुन्छ। यो फिल्मलाई आइएमडिबीले 7 को रेटिङ दिएको छ। र साथीहरू, यी थिए टप 5 भ्याम्पायर मुभिजहरू। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा बताउन नभुल्नुहोला र यसमध्ये हजुरको फेभरेट मुभी कुन चाहिँ हो मलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र अल क्लिक गरिदिनु होला र सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको लागि यति नै। Thanks for watching. Bye bye साथीहरू।